चोखो छौ कि रोज्यौ फुल कसैले, कि लोभ्यायौ मौरीलाई रसैले। रुमाल साटे फाटेरै जाने डर जोबन साटौँ रहिरहन्छ जुनीभर।
यता पो हो क्या?
रुमाल साटे फाटेरै जाने डर जोबन साटौँ रहिरहन्छ जुनीभर। जोबन साटौँ रहिरहन्छ।
झिम्केको झटारो। नमस्कार हजुर, म झिम्क्या। आज झिम्क्या यो क्या भन्छ न, झिम्क्या झटारो कार्यक्रम ल्याइकन तपाईँको माझ आएको छु म फेरि। र साथमा एउटा एकदम नवगायक हुनुहुन्छ, वरिष्ठै राम्रै गाल्नु भएको छ उहाँले, अचम्मै राम्रो गाउनुहुन्छ। त्यस्ता त्यस्ता अतिथि ल्याइकन आउने कार्यक्रम हाम्रा सधैँ चलिरहन्छ। अनि त्यही क्रममा आज पनि हाम्रो स्टुडियोमा एउटा एकदम भर्खर लागेको केटो, भर्खर लागेको कौलो कौलो अनि मान्छे ल्याएको छु क्या, भर्खर लागेको गायक एकदम। यसो तरुनीले पनि हेऱ्यो भने आँखा झिमिक्कै पारेर जस्तो कौला कौला मान्छेले ल्याएको छु। अनि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो झिम्क्या झटारो कार्यक्रममा। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद झिम्के सरलाई। त्यसै गरी मनास्लु अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता यहाँहरू सबैलाई म तपाईँहरूकै आफ्नै बन्न चाहने मान्छे निम शीतलको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
मलाई चिन्नुभयो रहेछ। या तपाईँको नाम निम शीतल, अनि त्यो निमको बुट्टा त यहाँ छँदै छैन, अनि शीतल कहाँबाट आयो त?
हजुर। होइन, गाउँ पाखामा हुन्छ नि, डाँडा पाखामा हुन्छ सर।
ए भनेपछि गाउँले मान्छेले तपाईँको नाम राख्दै हुनुपर्छ, त्यो गाउँले बाहुनले। भनेपछि तपाईँको नाम निम शीतल, तपाईँको ज्याबा नाम क्या हो त?
बाबा तिलक बहादुर घरती मगर हुनुहुन्छ, मम्मी चाहिँ चम्पा कुमारी घरती मगर।
ए चम्पा कुमारी घरती मगर, चम्पा चमेली, चम्पा चमेलीको छोरा होइजानु भएछ त। धेरै नाम। अनि तपाईँ त ह्यान्डसम ह्यान्डसमले भर्खर कौलो कौला छिटो हुनुहुन्छ त, कति वर्ष हुनुभयो त?
ह्यान्डसम त छैन सर, उमेर पनि दुई बिसभन्दा अलि माथि भनेर भन्न मिल्दैन होइन, एक बिसभन्दा माथि छ।
एक विषय पुग्नु भयो भटकलमा।
हजुर।
अब बिहा भइहाल्छ कि नै?
नाइ छैन, बच्चाहरू कहाँ हुन्छ,
भइहाल्दैन। कोही केटी सेटी पाए बिहा गर्ने त।
अझै त नगरौँ होला सर,
अब यसो मन त चङचङ गर्दो, अनि राम्रो राम्रो तरुनी बाटो नै हिँड्दाखेरि त अनि आजभोलि त क्या त्यो के कट्टु लाइन हिँड्छन् क्या हो। त्यस्ता देखि क्या मन चङचङ गर्दैन तपाईँका?
हुँदैन त्यस्तो।
कठै भरे तपाईँ त क्या कस्ता खालामा, म बुढो पनि अझै चङचङ गर्छन्, चङचङ मन तम्झाक्छन् कहिले कहिले।
हो र।
भनेपछि तपाईँलाई आज हामी क्या क्या सोध्छौँ भने क्या, अहिले त यो झिम्क्या झटारो कार्यक्रममा आउनुभएको छ, हाम्रा निम्त स्वीकार गरिकन यहाँ पाल्नु भएको छ क्या हो।
हजुर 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 हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो झिम्क्या झटारो।
हजुरलाई झन् झन् धेरै धन्यवाद, मुरी मुरी के।
अनि विशेष गरी आज हामी केही क्या भन्छ नि त्यहाँ क्या त्यो कलाकार सम्बन्धी क्या कलाकारहरूलाई सोध्ने गरेको छु क्या, कहिले काहीँ कस्तो राम्रो लाग्छ यहाँ मलाई कलाकारसँग भेट्न, कलाकारलाई क्या क्या कुरा निधि खुदी सोध्न क्या खुब रमाइलो लाग्छ मलाई।
हजुर।
त्यही भएर आज तपाईँलाई पनि सोध्ने विचार गरेको छु क्या। अनि तपाईँ त गीत पनि गाउनु हुँदो रहेछ है, यस्तो भर्खर छिटो है, खै राधिका हमालसँग गाउने, खै कोसँग गाउने, है खै रुमाल साटा साट भन्नुहुन्छ हो त्यो क्या भन्नुहुन्छ, अनि रुमाल साटा साट कुरा देखाएको थिएँ मैले तपाईँले टिभी नै पनि टिभी नै देखाउँथेँ क्या टिभीमा।
हो।
अनि त्यो के भन्छ नि मोबाइल भन्छ नि आजभोलि त्यहाँ क्या मोबाइल चल्छ नि त, हो त्यो मोबाइलमा पनि देखाउँछु तपाईँलाई, तपाईँ निमसित ल भनिकन चिनाउँथेन, मान्छेलाई देखाउँथेँ है।
हजुर हजुर
अनि राम्रो पनि के गीत पनि के के भन्छ नि त्यो रुमाल साटेर, अनि त्यो गाउँका त त्यो के भन्छ नि त्यो भेरो चराउनु जानुभएको थियो, भेरो बाख्रो क्या न उति के डोरी बाट्ने के गर्नुहुन्थ्यो, को को तपाईँको साथी हुन् कि को त्यो डोरो बाट्ने?
हजुर हजुर। साथीहरू हो, हाम्रो खास गरी यो रुमाल साटेर होइन, रुमाल साटे मात्रै हो।
ए रुमाल साट्यो।
रुमाल साटे फाटेरै जाने डर, जोबन साटौँ रहिरहन्छ जुनीभर भन्ने यो झ्याउरे गीत हो।
अहिलेसम्म कसैसँग तरुनीसँग बोलेको छैन भन्नुहुन्छ, रुमाल साट्यो अहिले भर्खर भन्नु भन्नु भयो तपाईँले।
होइन, त्यो एउटा परम्परा हो सर होइन।
ए
हाम्रो भनौँ न गाउँघरमा बस्दाखेरि अब गाई बाख्रा चराउन जाँदा कसरी गाई चराइन्छ, मतलब त्यहाँ गइसकेपछि घाँस दाउरा गर्दाखेरि अब भनौँ न मान्छे त्यत्तिकै बस्दैन नि, केही न केही गुनगुनाउँछ, केही न केही गर्छ, डोरी बाट्छ, दाउलो बाट्छ, नाम्लो बाटिरहेको हुन्छ, कसैले झोला बनाउँछ।
वाह वाह, म त मकै चबाइरहन्छु।
अनि त्यही भएर सबै त्यो हाम्रो एउटा परम्परा संस्कृति त्यसलाई पनि गीत मार्फत भए पनि थोरै झल्को देखाउँ भनेर त्यसलाई पनि समावेश गरेको।
देखाउनु पर्यो, आफ्नो जात त जनाल्नु पर्यो नि त।
हजुर
आफ्नो गाउँठाउँका रमाइला पहिला गरेका कामहरू, गोठाला गया, अनि के भन्छ त डाँडा पखा हिँड्या, घाँस दाउरा काट्या, तिन त अब देखाउनु पऱ्यो हो त।
हजुर हजुर हजुर
राम्रो, एकदम साह्रै खुसी लागेको छ मलाई, किनभने म पनि गाउँले ठिटो हो क्या हौ, ठिटो त न अहिले त बुढो भयो क्या, तैपनि म गाउँमा गइकन डोको बोक्ने, घाँस काट्ने, दाउरा काट्ने सबै गर्छु क्या हौ, बल्ल जोत्छु।
हजुर हजुर, म पनि गर्छु, अझै पनि गर्छु नि, मैले त गरिरहेको छु।
अनि तपाईँ त अहिले काठमाडौँ हुनुहुन्छ, अनि काठमाडौँ बसेको कति वर्ष भयो त?
काठमाडौँ आएको भएको छैन, भर्खर 3 वर्ष पुग्यो होला।
3 वर्ष।
हजुर, 3 वर्ष जति भयो।
यो गीती क्षेत्र भन्छन् क्या, क्या साङ्गीतिक क्षेत्रमै काठमाडौँ बस्नुभयो होला।
हजुर हजुर।
अनि साङ्गीतिक क्षेत्रमा कतिको अप्ठ्यारो के भन्छन्, कति सङ्घर्ष गर्नुपर्छ, कहाँ धेरै कुराहरू के के गर्नुपर्छ भन्छन् है, त्यो के होला है?
सङ्घर्ष धेरै गर्नुपर्छ अरे। मैले पनि अरूको यस्तै अन्तर्वार्ताहरू हेर्ने गर्छु। अब उहाँहरूले पनि भन्नुहुन्छ कि दुःख गर्नुपर्छ, यस्तो गरेर हामीलाई यति भयो, यस्तो भन्नुहुन्छ। मैले गरेको छैन, मैले पनि गर्नुपर्ने त्यही नै होला। किनभने मैले यति दुःख पाएँ, यसो गरेँ भनेर भन्ने बेलै भएको छैन, मैले गरेकै छैन, गर्दैछु, भर्खर सुरु भइरहेछ।
अहिलेसम्म गर्नुभएको छैन, भर्खरलाई ठुटो हुनुहुन्छ, टुप्पो पलाउन लाग्नु भएको छ होइन?
हजुर हजुर हजुर
राम्रो, टुसा पलाइकन भोलि पर्सि हाँगा पलाउँछन्, फेरि क्या त्यो हाँगा लथ्रिकन भुइँमा झरेल्छन् होइन।
हजुर
मान्छे पनि त्यस्तै हुन् क्या, जन्मिन्छन्, जवान हुन्छन्, बुढा हुन्छन्, मरिजान्छन् एक दिन।
हजुर, यस्तै हो सबै हो।
हामी पनि मर्ने हो। त्यो राम्रो कुरो हो। अनि गीत त त्यही पनि गाउनु भइहाल्छ तपाईँले, दुई चारवटा गीत कहाँ देखाएको थिएँ मैले, सुनेको थिएँ। एउटा त्यो रुमाल साटेर, अनि एउटा के भन्थ्यो है, के बत्ती पानस भने, हामी त गाउँघरमा बत्ती बाल्ने, त्यो टुकी बाल्ने क्या मट्टी तेल ल्याइकन के बाल्ने भन्नु त तपाईँको पानस भन्छ नि त्यो उतातिर तपाईँका गाउँतिर।
हजुर, मैले चाहिँ गीत दिलको पानसमा हो।
ए दिलका जतिबाट दिलका पनि पानस हुन्छन्।
एउटा फिलिङ्स,
फिलिङ्स, अङ्ग्रेजी धेरै बोल्छु क्या म, अलिकति फिलिङ्स भने अब बुझ्दैन क्या।
त्यसलाई अनुभव भावना एउटा त्यसलाई बनाउन खोजेको।
भावना राम्रो गर्नुभयो छ, त्यो गजब राम्रो लागेको छ क्या मलाई। त्यो के भन्छन् त्यो के दिलको पानसमा के मौका चानसमा भन्नुहुन्छ, मौका मारेर कहिलेकाहीँ।
दिलको पानसमा पिरतीको दियो झलमल बालिदिउँ यो दिलको पानसमा मौका चानसमा।
गजब राम्रो यो गीत म तपाईँको मुखबाट अहिले त गाया सुन्न चाहन्छु क्या।
दिलको पानसमा
हजुर, गाइदिनु पर्यो।
हुन्छ। मैले पोहोर साल हो, 1 वर्ष जति भयो होला।
अहिले त बिर्सिनु भयो होला, सम्झिकन गाउनुहोस्
हुन्छ, त्यही पनि म एक टुक्का गाउँछु।
एक टुक्का।
हे रिङ्दै घुम्दै रुम्जाटार भने झैँ, रुम्जाटार भने झैँ, भेटे आज पुरानै मायालाई यो दिलको पानसमा। पिरतीको दियो झलमल बालिदिउ यो दिलको पानसमा मौका चानसमा। रुम्जाटार भने झैँ, रुम्जाटार भने झैँ, भेटे आज पुरानै मायालाई यो दिलको पानसमा। पिरतीको दियो झलमल बालिदेऊ यो दिलको पानसमा मौका चानसमा।
निमजी खुसी लाग्यो, कोही तुरुनी छन् भने भन्नु होला, म पनि मौका चानस हान्ने ल अहिले त। हजुर, मौका चानस धेरै मार्नु भयो रहेछ भन्नुहुन्छ, भर्खर भर्खर केटो छु, सिक्दैछु, बिहा त गर्नुभएको छैन?
छैन,
बिहा अब कोही यसो पाएपछि गरेर नि।
त्यति हतार पनि छैन होला जस्तो लाग्छ मलाई। किनभने मलाई त तपाईँको जति घुमेको जुङ्गा बनाएपछि बल्ल बिहे गर्नु होला भन्ने सोचेको छु।
यो जुङ्गा त क्या हो, हाम्रो गाउँघरतिर हेर्दामा भुटुको जाँड खाने हेर्नुहोस्, जाँड भन्छन् क्या, क्या क्या रोल्पातिर क्या छोक्रा पनि भन्छन् है त्यहीँ।
हजुर हजुर,
यस्तो गरेर हुरुप हुरुप खाने, जुङ्गा यस्तो गराउने, तब बल्ल मजा आउँथ्यो क्या, खुब रमाइलो लाग्थ्यो।
छ्याङ पनि भन्छ।
अनि गइकन नाच्ने क्या लैला भरे भाका भन्छन् क्या भन्छन् त्यो है, साइला भरे हो।
हजुर, साइला बारे, साइला बारे।
अनि खुसी लाग्यो तपाईँसँग भेटिकन। अनि सबभन्दा पहिलाका गीत क्या हुन् तपाईँका बजारमा ल्याउनु भयो?
सबभन्दा पहिले चाहिँ कति 72 सालमा हो मैले रुमाल साथी।
रुमाल साटे।
हजुर,
रुमाल कोसित साट्नु भयो सर?
रुमाल गीतमा साथी साँच्चै।
ए गीतमा साट्नु भयो साँच्ची? मैले त पहिला कट्टु पनि साटेको हुँ क्या हौ।
ए बच्चामा होला,
सानसानै थिएँ।
अहिले साट्नु मिल्दैन।
अब तपाईँ त्यो गीत भन्ने राधिका हमालसँग गाउनुभएको छ है?
हो, मैले दुईवटा मात्रै गीत गाएको छु, त्यो पनि दुईवटै राधिका हमालसँग दुईवटै गाएको हजुर
राम्रो गाउनुहुन्छ उहाँले। उहाँलाई पनि एकचोटि यहाँ ल्याउनु होला क्या, उहाँलाई भेट्ने मन गराउँछ।
आउनुहुन्छ है फेरि। ल हुन्छ, हामी भयो भने यसो बोलाइदिउँला।
मसित नि दोहोरी गाउँछन् कि कतै?
नगाई कहाँ सुख पाइन्छ त्यत्तिकै, गायिका भएपछि गाउनै पऱ्यो नि सर।
न खुसी लाग्यो। राधिका दिदीले भेट्नुभयो भने मेरो पनि नमस्कार भनिदिनु होला क्या।
एकदमै एकदमै यो हाम्रो मनासलु अनलाइन टिभी देखाइदिनुपर्छ उहाँलाई, त्यत्तिकै नमस्ते गर्नुहुन्छ।
खुसी लाग्यो। अनि त्यसो भए अहिलेसम्म दुईवटा गीत मात्रै गाउनुभएको छ।
हजुर
अनि गीत गाउने बेला खुब रमाइलो हुन्छ त्यो।
राम्रो हुन्छ, रमाइलो हुन्छ।
अनि छोरेटी साइन छोरी देख्ने बेला पनि रमाइलो हुन्छ। अनि त्यसो भए अब अहिले बिहा पनि नगर्ने, अनि भर्खर ठिटो छु भन्नुहुन्छ, अनि गीत पनि गाइसक्नु भएको छ, बजारमा पनि देखाएको थिएँ मैले, टिभी पनि देखाएको थिएँ, राम्रो छ, राम्रो लागेको थियो क्या। अनि देश विदेशतिर जानुभएको छ कि नै कतै?
देश विदेश जाने अझै धेरै माथिको कुरा हो। म साङ्गीतिक क्षेत्रमा एक स्टेप पनि चढेको छैन, अझै तल ग्राउन्डमै छु म।
अनि यहाँ काठमाडौँमा त देवा महँगो छ भन्छन्, क्या भन्छन् है, त्यो बाँच्नको बाटो क्या हेर्नुहुन्छ अरू?
गाह्रो छ नि काठमाडौँमा। म अहिले दोहोरी साँझमा काम गर्छु।
दोहोरी साथमा काम गर्नुहुन्छ, क्या काम गर्नुहुन्छ है दोहोरी साथमा?
हजुर त्यहाँ गाउने बजाउने नि हो।
ए बजाउनु पनि हुन्छ है।
हजुर
म भए कतिका गाला साला फुटाल्ने सब बजाइदिइहाल्थेँ म।
होइन सर,
अनि
गाला बजाउने होइन सर, हामी त मर्या बाख्रा छाला बजाउने,
कस्तो राम्रो मरा छालो
त्यही पनि सुकेको हुन्छ।
बुढियापछि मादल।
हजुर
अनि दोहोरीमा त राम्रो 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 त्यो छोरेटी हुन्छन् गरे क्या हौ, खुब रमाइलो हुन्छ अरे।
हुन्छ नि, है फेरि हुन्छ नि सर, गाउँदाखेरि
अनि दोहोरी गाउनुहुन्छ मजाले,
गाइन्छ।
मादल पनि बजाउनुहुन्छ, नाच्नुहुन्छ कि नै कहिले?
हजुर नाच्नलाई त्यति आएन सर मलाई, कहिलेकाहीँ हल्का यसो हालिदिन्छ।
अहिले त जाँड खाइकन नाच्नु हुन्छ गाउँघरतिर रमाइलो। अनि त्यसो भए अब हाम्रो यो झिम्किया झटारो कार्यक्रममा तपाईँलाई हामीले निम्तायौँ, तपाईँ पनि आउनुभएको है, खुसी लागेको छ। अब जाँदा जाँदै फेरि एउटा गीत सुन्न चाहन्छौँ, त्यो रुमाल साटेर भन्ने क्या भन्नुहुन्थ्यो है, त्यो गीत सुनिकन हामी जान्छौँ ल।
एकदमै हुन्छ, हुन्छ। एकछिनमा पहिलोचोटि 72 सालमा गरेको थिएँ र हाम्रो कृष्ण पुन सर वरिष्ठ सङ्गीतकार पनि हुनुहुन्छ, आफैमा कुशल सङ्गीतकार हुनुहुन्छ। त्यसै गरी म्युजिक ब्याङ्क नेपालको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ उहाँलाई ससम्मान व्यक्त गर्न चाहन्छु।
उहाँलाई पनि मेरा तर्फबाट नमस्ते भनिदिनु होला है।
र राधिका हमाल म्यामले पनि आफैमा चर्चित गायिका हुनुहुन्छ, उहाँले पनि मलाई साथ दिनुभएको छ। त्यही भएका रुमाल साथी
हजुर, त्यो गीत गाइदिनु पऱ्यो।
साइली कोही थियो दिल्ली पन्जाब, कोही साउदी कतार, कोही मलेसिया कुवेत, सधैँ कहाँ हुन्छ र हो मेलो मेसुले हो, इष्टमित्र हुने भेटा। चोखो छौ कि रोज्यौ फुल कसैले, कि लोभ्यायौ मौरीलाई रसैले, रुमाल साटे फाटेरै जाने डर जुबन साटौँ रहिरहन्छ जुनीभर, रुमाल साटे फाटेरै जाने डर जुबन साटौँ रहिरहन्छ जुनीभर, जुबन साटौँ रहिरहन्छ जुनीभर।
यता पो हो क्या निम्जी, तपाईँ एकदमै राम्रो गाउनु हुँदो रहेछ। भरे बेलुका म तोरनी बनाइदिइहाल्छु, राम्रो दोहोरी गाउनु होला है।
ल हुन्छ, यति गर्नुभयो भने धर्म पनि होला हजुरलाई।
धर्म लाग्ने भने कस्तो खुसी लाग्यो ल। अनि तपाईँ अहिलेसम्म क्या हो अहिले त चोखै हुनुहुन्छ कि के बिगार्नु भएको छ?
हजुर होइन सर, चोखो हो,
चोखै हुनुहुन्छ भने आउँछ।
गङ्गाको जल जस्तै हो सर म त।
आजकल केटाहरू क्या हो ओ बाटो नै हिँड्ने बुइँ बुइँ क्या भन्छ र, त्यो धुवा उडाउँछन् क्या, भाङ खाने, अनि त्यो पछाडिको क्या भन्छ र, त्यो ढेल सुकाउने साह्रै गर्छन् क्या।
हजुर हजुर
तपाईँ त एकदमै राम्रो हुनुहुन्छ, सोझो मान्छे हुनुहुन्छ, सोझो जो त्यो क्या भन्छ जेरी भन्छ नि क्या, त्यस्तै सोझो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर एकदम सोझो हुन्छ। होइन सर, जेरी जस्तो होइन, म त सोझै छु।
अब हामी के अरे अब धेरै बोल्यौँ भने जिब्रो दुख्छ क्या हो।
हजुर
अब जाने बेला नि अहिले त घडी त छैन है।
छ, मसँग छ।
ए छैन, हामी त गाउँघरमा घाम हेरिकन पत्ता लगाउँछौँ क्या। घाम हेरिकन यति बजे होला, अब जाने बेला भयो, गोठालो अब भैँसो बाँध्ने बेला भयो। हाम्रो त पुसो बाङ्गे बाख्रा पनि थियो क्या, गोठालो जान्थेँ म। अनि भैँसो थियो, बल्ल थियो, अब कस्तो रमाइलो हुन्थ्यो। अनि घाँस काट्ने, दाउरा काट्ने, गाउँघरमा जङ्गलमा हिँड्ने, रमाइलो गर्ने, कुरुलो हाल्ने, ऊ गर्ने, यताबाट तुरुनी बोलाउने, कस्तो रमाइलो हुन्थ्यो क्या हो। अनि यो झिम्क्या झटारो कार्यक्रम भर्खर चलाउन लागेको छु। अब फेरि फेरि आउनु होला तपाईँलाई, हामी फेरि निम्त्याउँला।
हजुर हजुर।
अनि अहिलेलाई यो मनासलु टिभीका यो झिम्क्या झटारो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। तिलक रोका सर आफैमा चर्चित गायक हुनुहुन्छ, सुमधुर स्वरका धनी हुनुहुन्छ, त्यसै गरी मोडल पनि हुनुहुन्छ, हास्य व्यङ्ग्य आफैमा भइहाल्नुभयो, जसलाई अहिले हामी झिम्के सर भनेर चिनिराखेका छौँ।
यो तिलक रोका भन्ने को हो जानु?
र हजुर जस्तो हस्तीहरूको साथमा मलाई पनि यो सानो दुई चार शब्द राख्ने एउटा अवसर दिनुभएको छ, यसको लागि हजुरलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु।
खुसी लाग्यो क्या मलाई नि, खुसी लाग्यो।
त्यसै गरी मनासलु अनलाइन टिभीका म्यानेजिङ डिरेक्टर सर मान पिएम सरलाई यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मलाई यत्तिको हौसला प्रेरणा दिनुहुने हाम्रो राधिका हमाल म्याम, कृष्ण पुन सर, त्यसै गरी उहाँहरूको दाई इन्द्र यात्री सर हुनुहुन्थ्यो, जसले पहिलोचोटि लिबाङ बजारमा दिल बस्यो मायाले पहिलो नजरमा गीत गाउनुभएको थियो। त्यही गीतको माध्यमबाट हामी रोल्पालीहरू पनि कलाकार बन्न सक्दो रहेछौँ भन्ने एउटा बचपनको त्यो बालापन दिमागमा प्रेरणा एक किसिमको यहाँ सिर्जना भएको थियो। उहाँहरूलाई पनि म सम्झन चाहन्छु र विशेष गरी झिम्के सरलाई।
धन्यवाद छ। म त यहाँनिर मलाई त सम्झ्या सम्झ्या छन् क्या, कहिलेकाहीँ बारी पनि लाग्छ क्या।
हजुर जस्तो मान्छेले नसम्झे कसलाई सम्झिने हजुर?
हुन्छ त आजलाई हामी अब फाट्ने बाजा गर्छौँ, च्यातिन्छौँ क्या, च्यातिन्छौँ अहिले त।
हस् हुन्छ।
तपाईँ उता म यता, अब घरमै जानु पऱ्यो हो। अब क्या घर न त बुढीले मारेको छ। अनि आजलाई हुनुहुन्थ्यो हाम्रो यहाँ निमशीतल भर्खना ठिटो राम्रो गायक पनि हुनुहुन्छ, उहाँ आफैमा सर्जक पनि हुनुहुन्छ र अहिले काठमाडौँमा आइकन धेरै सङ्घर्ष पनि गर्नुभएको छ। कता न क्या भोकल भन्छन्, कता न क्या मादल बजाउने भन्छन्, सबै चिज गर्नुहुन्छ उहाँ। एकदम मान्छे पनि राम्रा राम्रा हुनुहुन्छ। अनि कोही केटी तरुनीले आँखा नलगाउन् भन्छु म। अनि त्यही गरिकन यो कार्यक्रममा आउनुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद। साथै हामी पनि आजको कार्यक्रम यति नै टुङ्ग्याउन चाहन्छु। टुङ्ग्याउँदा टुङ्ग्याउँदै हाम्रो यहाँ मनासलु टिभीलाई तपाईँ दर्शकबिनहरूले अहिले त लाइक कमेन्ट तथा यो क्या भन्छ न सब्सक्राइब गरिदिनु होला। त्यो रातो बटन क्या हो, रातो बटन यसो गरी दबाइदिनु होला भन्ने आशा राखेको छु। फेरि फेरि तपाईँका माझमा हामी यस्तै यस्तै हुनेहार कलाकारहरू, समाजसेवी लगायत खेलाडीहरू सबै नै ल्याइकन आउनेछु भन्दै आजलाई भने बिदा हुने बाचा गर्दछौँ। धन्यवाद। म झिम्के तर्फबाट नमस्कार।